सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
यदि तपाईले एन्ड्रोइड चलाउनुहुन्छ भने आज म तपाईको मोबाइलमा चाहिँ एउटा गुगल सेटिङ हुन्छ, त्यो गुगल सेटिङको बारेमा देखाउन गएको छु। र वास्तवमा तपाईले एन्ड्रोइड मोबाइल चलाउनुहुन्छ भने आफ्नो मोबाइलमा चाहिँ यो गुगल सेटिङको बारेमा अवश्य नै जान्नुपर्ने हुन्छ र सेटिङ गर्नुपर्ने हुन्छ र यसरी तपाईले आफ्नो मोबाइललाई सेफ राख्न सक्नुहुन्छ। आज म यो भिडियोमा चाहिँ चारवटा सेटिङको बारेमा बताउन गएको छु। साथीहरू, तपाईले चाहिँ यो भिडियोलाई अन्तसम्म हेर्नुहोला, किन भन्दाखेरि अन्तिम जुन सेटिङ रहेको छ त्यो धेरै नै महत्त्वपूर्ण सेटिङ रहेको छ हाम्रो एन्ड्रोइड मोबाइलको लागि। र गुगल सेटिङ चाहिँ हामीले यदि गरेका छैनौँ भने पक्कै पनि हाम्रो मोबाइल चाहिँ रिस्कमा पर्न सक्छ। त्यस कारणले गर्दा यदि तपाईले चाहनुहुन्छ तपाईको मोबाइल रिस्कमा नपरोस्, सेफ रहोस् भन्ने चाहनुहुन्छ भने पक्कै पनि तपाईले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्स्क्राइब गर्नुहोला, त्यस्तै गरेर यो भिडियोलाई लाइक गर्नुहोला र सेयर गरिदिनुहोला। अब आजको विषयवस्तुतिर लागौँ। सबभन्दा पहिले म तपाईहरुलाई पहिलो सेटिङको बारेमा बताउन गएको छु। पहिलो सेटिङ के रहेको छ भन्दाखेरि तपाईले आफ्नो मोबाइलको सेटिङ्समा जानुहोला। सेटिङ्समा गइसकेपछि तपाईले सबै मोबाइलहरूमा, सबै ब्रान्डको मोबाइलहरूमा तपाईले गुगल पक्कै पनि पाउनुहुन्छ। गुगल अप्सन तपाईले भेटाउन सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ ओप्पोको मोबाइलमा मैले गुगल भेटाएको छु। सबै ब्रान्डको मोबाइलमा गुगल पाउन सक्नुहुन्छ यहाँ चाहिँ। अब तपाईले के गर्नुहोला भन्दाखेरि यो पहिलो सेटिङको बारेमा बताउन गएको छु। जस्तै कि तपाईले आफ्नो मोबाइलमा विभिन्न प्रकारको डेटाहरू, इन्फर्मेसनहरू राख्नु भएको छ र ती इन्फर्मेसन र डेटाहरू गुगलसँग नजाओस्, गुगलको पासमा नजाओस् भन्ने चाहनुहुन्छ भने तपाईले यो सेटिङ गर्नुहोला पक्कै पनि। जस्तै गुगलमा तपाई जानुहोला। गुगलमा गइसकेपछि तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ तपाईले आफ्नो जिमेल पनि देख्न सक्नुहुन्छ, इमेल पनि देख्न सक्नुहुन्छ। यहाँ राइट साइडमा माथितिर तीनवटा डट रहेको छ, यसमा टच गर्नुहोला र त्यसपछि तपाईले यहाँ दुईटा अप्सन देख्न सक्नुहुन्छ। पहिलो अप्सन रहेको छ युजेज एन्ड डायग्नोस्टिक्स भनेर, यसमा टच गर्नुहोला। टच गरिसकेपछि अब तपाईले यहाँ चाहिँ यो पेजमा आउन सक्नुहुन्छ, युजेज एन्ड डायग्नोस्टिक्स भनेर। यहाँ देख्न सक्नुहुन्छ यो अप्सन यहाँ अन रहेको छ। पक्कै पनि यदि तपाईले अन राख्नुहुन्छ भने तपाईको इन्फर्मेसनहरू, डेटाहरू गुगलकोमा जान सक्छ। त्यस कारणले यसलाई चाहिँ तपाईले अफ गर्नुहोला, अफ गरेर राख्नुहोला। अब ब्याक गर्छु। त्यस्तै न अब दोस्रो सेटिङ रहेको छ। दोस्रो सेटिङ के को बारेमा रहेछ भन्दाखेरि त्यसको लागि चाहिँ यहाँ एकाउन्ट सर्भिसेजमा जानुहोला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ सर्च एसिस्ट्यान्ट एन्ड भोइस देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला र त्यसपछि फेरि यहाँ जेनरलमा जानुहोला र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ सेफ सर्च रहेको छ, यसलाई चाहिँ अन गर्नुहोला। अब यसलाई अन गर्दाखेरि के फाइदा हुन्छ त भन्दाखेरि म यसको फाइदाको बारेमा भन्न गइरहेको छु। जस्तै कि तपाईँ कुनै लिङ्कमा क्लिक गर्नुहुन्छ, त्यो फिसिङ पनि गर्न सक्छ तपाईँलाई, होइन, अथवा त्यो अनसेफ हुन सक्छ। तपाईँको मोबाइलमा विभिन्न प्रकारको वेबसाइटहरू आफै ओपन हुन्छ, तपाईँको मोबाइलमा विभिन्न एड्सहरू आफै देखा पर्छ, होइन। त्योबाट बच्नको लागि तपाईँले यो सेफ सर्च भन्ने अप्सनलाई तपाईँले गुगलमा गएर यो आफ्नो मोबाइलमा अन गर्नुहोला र यसरी तपाईँले आउने दिनमा चाहिँ यो कुराबाट जुन एउटा अनसेफ वेबसाइटहरू ओपन हुन्छ त्यसमा तपाईँलाई फिसिङ गर्न सक्छ, त्यसबाट रोक्नको लागि र विभिन्न प्रकारको एडहरू सो हुन्छ त्यसलाई रोक्नको लागि तपाईँले यहाँ चाहिँ सेफ सर्चलाई यहाँ तपाईँले अन गरेर राख्नुहोला। त्यस्तै ब्याक गरौँ, फेरि ब्याक गरौँ। त्यस्तै न तेस्रो यहाँ सेटिङ रहेको छ, जस्तै कि यहाँ कनेक्टेड एप्स रहेको छ। यो कनेक्टेड एप्स भन्दाखेरि के हो भने जस्तै हामीले कुनै बेला के हुन्छ भने एप्लिकेसनमा जाँदाखेरि अथवा वेबसाइटमा जाँदाखेरि साइन इन विथ फेसबुक अथवा गुगल भन्छ नि, अनि गुगलबाट हामीले साइन इन गर्छौँ नि, त्यति बेला हाम्रो मोबाइल चाहिँ कनेक्टेड भएको हुन्छ। कनेक्टेड एप्समा म क्लिक गर्छु, क्लिक गर्दाखेरि देख्न सक्नुहुन्छ यो विभिन्न वेबसाइटहरूमा अथवा एपमा चाहिँ मेरो गुगल एकाउन्टबाट साइन इन गरिएको छ, कनेक्टेड रहेको छ। यदि तपाईँले त्यस्तो प्रकारको वेबसाइट अथवा एप कुनै सस्पिसियस लागिरहेको छ भने तपाईँले यहाँबाट रिमुभ गर्न सक्नुहुन्छ। जस्तै यहाँ एपी पाइरहेको छ, रिमुभ गर्नको लागि यसमा म टच गर्छु फर इक्जाम्पल, होइन, यहाँ डिस्कनेक्ट देख्न सक्नुहुन्छ। योभन्दा अगाडि पढ्न सक्नुहुन्छ this app can access email address Google plus you भनेर यहाँ डिस्कनेक्ट तपाईँले गर्न सक्नुहुन्छ यदि तपाईँले चाहनुहुन्छ भने। यसरी तपाईँले यदि त्यस्तो अनसेफ प्रकारको वेबसाइट छ भने अथवा एप्लिकेसन छ भने यहाँबाट तपाईँले डिस्कनेक्ट गर्न सक्नुहुन्छ। यहाँ त गुगल क्रोम र एन्ड्रोइड डिभाइस चाहिँ रहनुपर्छ दुईटा। त्यसपछि अरू बाँकीलाई तपाईँले डिस्कनेक्ट गर्न सक्नुहुन्छ। यो एकदम नै राम्रो सेटिङ रहेको छ, आफ्नो मोबाइलमा गर्नुहोला। अब लागौँ साथीहरू एकदम नै महत्त्वपूर्ण चौथो सेटिङमा। जस्तै यो के हो भन्दाखेरि यसको लागि तपाईँ तलतिर आउनुहोला र त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ डिभाइस कनेक्सन्स भनेर, यसमा टच गर्नुहोला। टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ कास्ट मिडिया कन्ट्रोल्स, यसमा टच गर्नुहोला र यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ अन रहेको छ। यहाँ पनि जस्तै कि कस्तो रहेछ भन्दाखेरि जस्तै तपाईँको मोबाइलको स्क्रिनलाई कसैले कास्ट गर्यो भने तपाईँलाई केही जानकारी नदिकन उसले कास्ट गर्न सक्छ र तपाईँको मोबाइलभित्र के के एक्टिभिटिज भइरहेको छ, स्क्रिनमा के आइरहेको छ त्यो सबै कुरा हेर्न सक्छ, तपाईँको मोबाइलको स्क्रिनलाई कास्ट गर्न सक्छ। यदि कसैले तपाईँको मोबाइलको स्क्रिनलाई कास्ट गर्ने प्रयास गर्यो भने तपाईँले नोटिफिकेसन पाउनुहुन्छ र यदि तपाईले एलाउ गर्नुहुन्छ भने मात्रै कास्ट हुन्छ, नत्र कास्ट हुँदैन। त्यसको लागि तपाईले यहाँ देख्न सक्नुहुन्छ media controls for cast devices एकदम नै यहाँ अन गरेर राख्नुहोला यदि अफ छ भने। जस्तै ब्याक गरौँ, ब्याक गरेपछि यहाँ डिभाइसेस रहेको छ, यसमा टच गर्नुहोला र यहाँ देख्न सक्नुहुन्छ सो नोटिफिकेसन अन रहेको छ। जब तपाईको मोबाइलको स्क्रिनलाई कसैले कास्ट गर्छ भने पक्कै पनि तपाईले नोटिफिकेसन पाउनुहुन्छ र नोटिफिकेसन पाउँदाखेरि तपाईले एलाउ गर्नुहुन्छ भने मात्रै तपाईको मोबाइलको स्क्रिन कास्ट हुन्छ, नत्र हुँदैन। यसरी तपाईले आफ्नो मोबाइललाई सेफ राख्न सक्नुहुन्छ। एकदमै साथीहरू, यो चारवटा सेटिङ्स जुन एउटा तपाईको एन्ड्रोइड मोबाइलको गुगल सेटिङ रहेको छ, यो कस्तो लाग्यो पक्कै पनि तपाईले आफ्नो विचारहरू भिडियोको कमेन्ट बक्समा लेख्नुहोला र त्यस्तै गरिकन यी चारवटा सेटिङहरू पक्कै पनि आफ्नो मोबाइलमा गर्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।